उठेर यहाँ चिया खान आएको छु। यहाँ भान्सामा चिया पाकिरहेको छ। म बसेको ठ्याक्क बाहिर हेर्न सक्नुहुन्छ, उज्यालो उज्यालो छ। खप्तडको रमणीय सिनहरू छन्। तपाईँहरूले बाहिर उठेर देखाउँ। बाहिर पनि एउटा होटल देखिन्छ पारिपट्टि। हामी त्यहाँ पनि सुरुमा सोधेका थियौँ, त्यहाँ बासको व्यवस्था छैन भन्ने हो। र हामी सिधा त्यहाँबाट यहाँ आएर खप्तड बाबा होटल एन्ड शान्ति लज खप्तड छेडेपाटन भनिएको छ। यहाँ नम्बर पनि दिएको छ, कोही आउन चाहनुभयो भने यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। अनि माथिपट्टि बस्नलाई चाहिँ यो धर्मशाला टाइपको बिल्डिङहरू बनाइएको छ। त्यहाँ मानिसहरू बस्नलाई पर्याप्त स्थानहरू छन्। अनि हामी अलिकति माथिपट्टि गाउँ बसेका थियौँ। माथि खप्तड बाबाको आश्रम त्यहाँ माथि छ भन्ने सूचना पाएका छौँ। हामी हिजो आउँदा यतापट्टि बाटोबाट आयो। यता अगाडिपट्टि आर्मी ब्यारेक छ, आर्मी ब्यारेक हो यो। योभन्दा पछाडिपट्टि पनि राम्रा राम्रा पाटनहरू छन्। अनि अगाडिपट्टि खप्तड ताल छ भन्ने सुनेका थियौँ हामीले। अन्य पनि सहस्रलिङ्गा मन्दिर, अनेक खालका धामहरू छन्। घुम्ने हो भने हामीसँग अझै पर्याप्त एक दुई दिन अझै आवश्यक रहने कुरा हामीले यहाँ बुझेका छौँ। आज हामी अब चिया खाएर माथि खप्तड बाबाको मन्दिरतर्फ प्रस्थान गर्नेछौँ।